र यहाँ चाहिँ यो सब घर चाहिँ बिक्रीमा हो र चारवटा घर चाहिँ अब बिक्री रहेछ, एउटा घर चाहिँ बिक्री भइसक्यो र एकदम बबाल दामी दामी घर छ यो। यो 7 करोड, कुन घर 7 करोड? यो 7 करोड 6 करोड मिलाएर सकिसकेको छ र यो चाहिँ भित्रबाट हो भनेपछि। र अहिले चाहिँ म नेपाली नम्बर प्लेटदेखि विदेशी नम्बर प्लेट लगाइसकेको छु। हेलो हेलो हेलो, डे 78मा स्वागत छ। र आज चाहिँ म गाडीमा इम्बोस नम्बर हाल्न जाँदैछु। अस्ति गएर पैसा तिरेको, पैसा त अस्ति नै एक वर्ष अगाडि तिरेको, तर फर्म चाहिँ अस्ति भर्खर भरेको र गएर इम्बोस नम्बर हाल्नुपर्छ टेकुमा गएर, त्यो पनि म देखाउनेवाला छु। र त्योभन्दा पहिले चाहिँ म अहिले हालिसकेँ 20 बोरा र अब एक बोरा बाँकी छ। यो एक बोरा चाहिँ अब म बोकेर हाल्दैछु र यो लानुपर्ने छ सहदेव दाईकोमा बानेटार, र त्यहाँ जान्छु। अनि त्यसपछि सायद टाइम हुन्छ होला, खाना खाएर चाहिँ अब टेकुतिर जानुपर्छ होला, यदि अर्को टिप आएन भने भन्दै अब चाहिँ म सामान लोड गर्छु। अब एउटा मात्र बाँकी छ, सबै देखाउनु त सम्भव पनि नहोला, फेरि आधी घन्टाको भिडियो बन्छ भन्दै अरू चाहिँ यहाँ लोड भइसक्यो एक गाडी। र अब म यो लोड गरेर लाँदैछु म बानेटारमा र म लागेँ बानेटारतिर सहदेव दाईकोमा। ओके, उतै भेटौँला। र अहिले सामान लोड गरेर एक ठाउँमा झारेर आइसकेको छु र यहाँ देख्न सकिन्छ यहाँ अविनाश, र उहाँले यो सामान झार्दै हुन्छ र मैले चाहिँ हात लाउनु परेन, सबै उहाँले गर्नुभएको छ। भन्दै अब चाहिँ म ढिला नगरिकन म लाग्दैछु। इम्बोस नम्बरतिर हाल्नुहुन्छ कि अब खाना खाएर अब अर्को टिप आएन भने इम्बोस नम्बर हाल्नतिर जान्छु म। र उहाँ साउजी पनि हुनुहुन्छ उहाँ पछाडिपट्टि, जसले रातो रातो कपडा लाउनु भयो, खोक्दै आउनु भयो। खै त हेलो हाई गर्नु न हेर्दै, तर उहाँलाई चाहिँ धेरै चुरोट खाएर, ए चुरोट त खाँदैन, हुक्का खाएर चाहिँ आउनु पऱ्यो मल्ला चिया घरमा
रजनीगन्धा।
भन्दै अब चाहिँ म सामान झारेर लाग्दैछु घरतिर। अनि त्यही टेकुतिर जानुपर्छ इम्बोस नम्बर हाल्न। इम्बोस नम्बरको प्लेट हाल्न जाँदैछु। अब अस्ति लामो सामान बोक्यो भनेर काटेको चिट चाहिँ अब बिलबुक पनि चाहिँदो रहेछ, बिलबुकमा काटेको थियो। अब चाहिँ बिलबुक लिन जान्छु अनि त्यसपछि चाहिँ जानुपर्छ। अब म बिलबुक लिन जाँदैछु म। र अहिले चाहिँ म बिलबुक ल्याइसकेको छु ट्राफिक कार्यालयबाट। र कमल पोखरी भनेर चाहिँ, तर यहाँ कमल पोखरी मात्र छैन रहेछ, यतातिर भाटभटेनीको छेउछाउमा रहेछ नक्सलको। अब चाहिँ म लाग्दैछु अब इम्बोस नम्बरतिर। अब सबै रेडी भइसक्यो, यही थियो। अब पैसा तिरेर भर्खर इच्छाबाट पैसा तिरेर अब लाग्दैछु म इम्बोस नम्बर हाल्नुतिर आइसकेको छु। यो बिल्डिङ चाहिँ यो इम्बोस नम्बरको हो। यो चाहिँ गाडीभित्र हाल्दैछु, यहाँदेखि चाहिँ हाल्नुपर्ने रहेछ गाडी। अहिले म आइसकेको छु। यो चाहिँ इम्बोस नम्बर प्लेट र यो फेर्नको लागि, र यो चाहिँ निस्किएको छ र फेर्ने काम चाहिँ हुँदैछ। र अहिले चाहिँ म नेपाली नम्बर प्लेटदेखि विदेशी नम्बर प्लेट लगाइसकेको छु सिस्टम भन्दै अब चाहिँ म बिलबुक लिएर लाग्दैछु अब घरतिर। धेरै टाइम चाहिँ नलाग्दो रहेछ। चाहिँ म निस्केँ, खासै धेरै टाइम चाहिँ नलाग्दो रहेछ। त्यही अलिकति त्यो सिग्नेचर गर्नुपर्छ सुरुमा आएर। पहिले चाहिँ डेट चाहिँ जुन डेट बोलाएको त्यो डेटमा चाहिँ आएर सिग्नेचरहरू गर्नुपर्छ, फोटो खिच्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ सिधै नम्बर प्लेट निकालेर नम्बर प्लेट लगाइदिँदो रहेछ, सक्यो। एकदम इजी रहेछ। अब लेडिजले लगाइदिनु भयो, त्यही भएर फोटो खिच्न मेरो नखिच्नु भन्नुभयो, त्यही भएर चाहिँ म खिचिनँ होइन, कसैको अनुमति बिना खिच्नु कुरो होइन। तर भन्दै अब चाहिँ म लागेँ अब महाबौद्ध आउँदै। एउटा हेडफोन चाहिँ हिजो ल्याएको भएन, त्यसलाई चाहिँ म चेन्ज गरेर रिप्लेस गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो त छोडिदिन्छु। अब सामान लिनुपर्ने त छैन होइन, त्यही पनि पछि लिनु पर्ला भन्दै अब चाहिँ म लागेँ अब महाबौद्धतिर, न्यु रोड महाबौद्ध। अहिले चाहिँ नम्बर प्लेट लाग्यो है, विदेशी नम्बर प्लेट, यो म नेपाली भन्दैन यसलाई, विदेशी नै हो यो। र यो चाहिँ महाबौद्ध है, पुरै होलसेल यो चाइना बजार भन्ने हुन्छ होला नेपालको। ल हेर्ने, म त यहाँ निस्किन लागेको छ, यहाँ पुरै बाटो छ, म त ठ्याक्कै यो निस्किने बेला खिचे हो। यो पुरै नेपालको यो चाइना बजार हो। यो चाहिँ वीर हस्पिटल, यो देख्न सकिन्छ यो वीर हस्पिटल। र सायद यता पनि बिल्डिङ बनेको क्या, खतरा बिल्डिङ बनेको, national academy of Bir hospital होइन, यता पनि खतरा बिल्डिङ बनेको। र अगाडिपट्टि चाहिँ रत्न पार्क। हेडफोन पनि छोडेर आएको छु, पैसा चाहिँ ल्याएन, अब पछि लिन जानुपर्छ पैसा चाहिँ, मतलब पछि सामान चाहिएपछि सामान लिने हो, पैसा चाहिँ पाउँदैन। यो चाहिँ दिउँसोको रत्न पार्क, यो चाहिँ पहिले खतरा हुन्थ्यो, अहिले चाहिँ कम छ। र देख्न सकिन्छ यो चाहिँ रानी पोखरी, भित्रबाट देखाउने कुरो भएन, यो रानी पोखरी, यो दरबार हाई स्कुल, त्यहाँ क्लियर देख्यो यार। यो चाहिँ दरबार हाई स्कुल, यो चाहिँ रानी पोखरी।
पुलचोक, यो राष्ट्रिय नाचघर, यो चाहिँ राष्ट्रिय नाचघर हो, यो पुलको छेउमै छ। र अहिले चाहिँ आइसकेको छु र यो चाहिँ अलिकति राम्रोसँग लागेन कि, र त्यही भएर चाहिँ म अब यहाँ हिल्टी हान्दैछु। यहाँ चाहिँ यहाँ दुई ठाउँमा चाहिँ हिल्टी हान्न लाग्यो। र अहिले चाहिँ बलियो भएको छ। यता नयाँ नम्बर प्लेट, विदेशी नम्बर प्लेट हो नि, अहिले यो बलियो भएको छ। र म चाहिँ अहिले घर आएर यहाँ खाजा खाँदैछु। के त ठिक छ? गुड। के खाने भन् ल, के खाने हो? के हो यो? ओके, अब खाजा खान्छु। आज काम चाहिँ अलिअलि स्लो छ, अलिअलि गेम पनि खेल्ने, तर साउन्ड एकदम साउन्ड आएको छैन। पुगिन्छ त, साउन्ड एकदम आएन। ल ओके, अब चाहिँ म खाजा खाएर अब के के हुन्छ त्यही भएर देखाइन्छ। र अहिले म बच्चाहरूसँग खाजा खाएर चाहिँ हेन्सम बुवासँग आउँदैछु। हेन्सम भने हजुर। ओके, अब चाहिँ म यहाँ टोखामा चाहिँ सोलर लिएर जानुपर्ने छ र कसैलाई घरमा चाहिँ सोलर हाल्नुपर्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। कहाँ के कसरी होइन पाउँछ, कुन राम्रो छ मलाई सब थाहा होइन। मलाई घर सम्बन्धीको कामहरू के कहाँ होइन सब कुरा थाहा छ मलाई, किनकि काम गरेको 8-10 वर्ष भयो नि त। भन्दै अब चाहिँ हामी जाँदैछौँ हामी सोलर लोड गर्न। कि कसो? ओके, म लाग्दैछ सोलर लोड गर्न। के र अहिले चाहिँ सामान लोड हुँदैछ यहाँ, हामी दुईजना मिलेर, अरूले पनि लोड गरेर चारजना मिलेर हामी सामान लोड गर्दैछौँ। सामान लोड गरेर म डोरी पनि बाँधिसकेँ र देख्न सकिन्छ। र अब चाहिँ म लाग्दैछु नारायणथानतिर। उहाँ र म भएर जाने एक गाडी भए, फुल गाडी भए, अरू त छैन, धेरै छैन, त्यही हल्का तर पनि गाडी चाहिँ भरिभरि भए। Number plate. र अहिले चाहिँ म आइसकेको छु यो सोलर झार्न। र यहाँ पछाडि देख्न सकिन्छ खतरा खतरा राम्रो घर छ। र यहाँ चाहिँ यो सब घर चाहिँ बिक्रीमा हो र चारवटा घर चाहिँ अब बिक्री रहेछ, एउटा घर चाहिँ बिक्री भइसक्यो। र एकदम बबाल दामी दामी घर छ यो। यो 7 करोड, कुन घर 7 करोड? यो 7 करोड 6 करोडको घरहरू यो होइन। यदि कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु है। कुन करोड? ए यो 7 करोड, यो 8 करोड रहेछ। एकै सेकेन्डमा मैले 1 करोडको तलमाथि गरेको छु भने। त घर चाहिँ एकदम बबाल छ यार। खतरा घरमा चाहिँ सामान झार्न आइयो, भाग्यमान नै छु क्या हो। र अघि गाडीको सामान झारिसकेपछि अहिले चाहिँ पसलको लागि सामान किन्न आएको छु। र यो सामान चाहिँ लिएर गएर अब चाहिँ होटलमा चाहिँ चिया पसलमा चाहिँ गएर मिलाउनु पर्छ। यो चाहिँ चिया पसलको लागि बिस्कुट। म चिया पसलमा आइसकेको छु र यहाँ चाहिँ चाउचाउ मिलाएर राख्छु। सलक्क म चाउचाउ मिलाउँछु है त। चाउचाउ मिलाएर सकिसकेको छ र यो चाहिँ भित्रबाट हो अनि यसरी बाहिरबाट चाहिँ उताबाट देखिन्छ। ओके, आजको दिन चाहिँ यत्तिकै बित्यो। इम्बोस नम्बरदेखि लिएर के के गर्यो होइन सब कुरा भिडियोमा छँदैछ। भन्दै आजको दिन यहीँ एन्ड हुन्छ र भोलि अर्को दिनमा भेटौँला। भन्दै आजको दिनबाट बिदा माग्छु। Bye bye, good night. भोलि डे अर्कोमा भेटौँला। Bye, good night.